साउन्ड आइरहेको छ? साउन्ड आइरहेको छ के छ साथीहरू, हेरौँ त। साउन्ड आयो कि आएन हेर्नु त एकचोटि साथीहरू। ओके, के सुरु गरौँ त आजको क्लास अब? कि के छ, आइपुग्नुहुन्छ कि सुरु गरौँ? लु है साथीहरू, आजको फर्स्ट क्वेसन है साथीहरू, which of the following is not included in the analog communication है। एनालगस कम्युनिकेसनमा है फिजिकल सिग्नल भन्छ खासमा चाहिँ हामी एनालगस कम्युनिकेसनमा चाहिँ है फिजिकल सिग्नल्स हुन् हामी त्यसलाई एनालग कम्युनिकेसन भन्छौँ। त्यसमा चाहिँ कुन सिग्नल्स चाहिँ युज हुँदैन भनेको छ है, कुन सिग्नल चाहिँ युज हुँदैन भनेको छ साथी हेर्नु त। ल कुन चाहिँ होला है, demodulator. Yes, demodulator is not use for the communication of analogous signals है। किन भन्दा यो डिमोडुलेटरले एनालगस सिग्नल्सहरूलाई के अरे डिजिटल सिग्नल्सलाई एनालगसमा कन्भर्ट गरिदिन्छ। ओके, नेक्स्ट क्वेसन हेरौँ त साथी, अलि चाँडो चाँडो गरौँ त है। ल नेक्स्ट क्वेसन हेरौँ त, which feature is true for dicotyledons भनेको छ। डाइकोटलिडन्स भनेको छ, हेरौँ त। Leaves are broad and have reticulate venation. Leaves are long and slender with the parallel venation. Floral parts are in the number of 3 or multiple 3. है, fibrous root system replace the primary root spreading out in the soil के के भनेको छ। अब एउटा कुरा के चाहिँ ख्याल गर्नु होला भने डाइकोटलिडन प्लान्टमा चाहिँ है, डाइकोटलिडन प्लान्टमा चाहिँ है रेटिकुलेट भेनेसन लिफ हुन्छ, रेटिकुलेट भेनेसन लिफ हुन्छ है। त्यस्तै गरेर डाइकोटलिडन प्लान्टमा ट्यापरुट सिस्टम हुन्छ है, ट्यापरुट सिस्टम हुन्छ, लिफहरू फ्ल्याट हुन्छन्, रेटिकुलेट भेनेसन हुन्छन्, ट्यापरुट सिस्टम हुन्छ है, seed are divide into two cotyledon हुन्छन् है। त्यसैले leaves are broad and have reticulate venation है। डाइकोटलिडन प्लान्टमा चाहिँ है लिभ्सहरू नि साथी हो यस्तो टाइपका हुन्छन् क्या यहाँ है। रेटिकुलेट भेनेसन भने यो हो है। प्यारलल भेनेसन भन्यो भने, प्यारलल भेनेसन भन्यो भने यस्तो टाइपका लिभ्सलाई चाहिँ प्यारलल भेनेसन भन्छौँ है। यो मोनोकटमा हुन्छ, यो डाइकटमा हुन्छ है। मोनोकट र डाइकटमा यस्तो, यसलाई चाहिँ रेटिकुलेट भेनेसन भन्छौँ र लिभ्सहरू फ्ल्याट हुन्छन् है, लिभ्सहरू फ्ल्याट हुन्छन्। यो चाहिँ प्यारलल भेनेसन हुन्छ है। Leaves are long and parallel venation हुन्छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ है साथी हो। सेल वाल हुने है प्लान्ट किङडमकाहरूमा प्लान्टमा सबैमा सेल वाल हुन्छ है। एनिमल्समा चाहिँ सेल वाल is absent भनेर पढ्नु भएको छ है। एनिमलहरूमा चाहिँ के छ, सेल वाल एब्सेन्ट हुन्छ भनेका छौँ है। अब यहाँमध्ये हेरौँ त, मोनेरा फङ्गी एनिमलिया भयो। एनिमलिया भएपछि एनिमलमा सेल वाल प्रेजेन्ट हुँदैन भनेका छौँ, सेल वाल एब्सेन्ट हुन्छ भनेका छौँ है। फङ्गी है, प्लान्टी, प्रोटिस्टा, यो प्रोटिस्टा भने पनि एनिमल्स हुन् है, एनिमल्स किङडमका हुन् है। प्रोटिस्टा भने पनि एनिमल्स किङडमका हुन्, एनिमल्समा भएपछि हुने भएन। अब यहाँ एनिमलिया नै आइहाल्यो अर्कोमा पनि है, एनिमलिया भएपछि भएन है। फङ्गी भन्दा चाहिँ प्लान्ट नै हुन् है, मसरुम हामी जस्तै मसरुम भन्छौँ, फङ्गी भन्दा प्लान्ट नै हुन्, प्लान्टी प्लान्टी नै भइहाले। मोनेरा पनि माइक्रो अर्गानिजम हुन्, तिनीहरूमा चाहिँ युनिसेलुलर हुन्छन्, सेल वाल हुँदैन साथी हो। त्यसैले डी नम्बर एन्सर चाहिँ के हो, करेक्ट हो है। डी नम्बर एन्सर चाहिँ के हो, करेक्ट हो है। फङ्गी, प्लान्टी एन्ड मोनेरा है। ल नेक्स्ट क्वेसनमा जाउँ त साथी हो। साउन्ड आइरहेको छ के छ? ल ओके, रुगाखोकी लाग्यो रे है, अनिता भन्ने मान्छेलाई रुगाखोकी लाग्यो रे है। For a relief which medicinal technology given below is suitable भनेको छ है। कुन चाहिँ सुटेबल हुन्छ भनेको छ। अब यसमा चाहिँ यो बेसिल भनेको चाहिँ तुलसी हो है साथी हो है, तुलसी हो है बेसिल भनेको चाहिँ है, तुलसी हो बेसिल भनेको चाहिँ है। अब boiled tulsi water is beneficial है। तुलसी पानी खान्छौँ हामी नि घरतिर, रुगा खोकी कहिले खोकी लाग्यो भने तुलसी पानी उमालेर खान्छौँ है। तुलसी है, boiled basil water is good for Anita है। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ त साथी हो। The radius of the celestial body is 9 times that of the Earth and its mass is 4 times the mass of the Earth. What will be the acceleration due to gravity in the body भनेको छ। हेर्नु त, न्युमेरिकल गरेर एन्सर निकाल्नु पर्ने छ। 1 मार्क्समा क्वेसन सोधाएको छ। अब के छ भन्दा हामीलाई फर्मुला के छ? G equal to GM by R square छ है, आर स्क्वायर छ एउटा फर्मुला है। अब यसलाई हामी इक्वेसन मान, यसलाई मानौँ के मान्छौँ? फर अर्थ भनेर मानौँ है। अब हामीलाई न्यू भ्याल्यु दिएको छ है, त्यसलाई जी ड्यास मानौँ। G dash equal to GM dash divide by R ड्यासका square गरौँ है, आर ड्यासका स्क्वायर गरौँ है। यो गिभन मास गिभन अब्जेक्टको लागि है, गिभनको लागि है, यहाँ क्वेसनमा दिएको गिभन। अब हेरौँ त त्यो भन्दा कति छ? G dash equal to G M भनेको कति टाइम्स भनेको छ? कति टाइम्स भनेको छ? 9 टाइम्स भनेको छ होइन, the radius भनेको छ 9 times of the earth and the mass is 4 times भनेको छ। 4 M dash divide by 9 R dash को होल स्क्वायर हो, होल स्क्वायर हो। यसलाई क्यालकुलेट गर्दै जाऊँ है, कति आउँछ? 4/81 आउँछ। G dash equal to 4/81 आउँछ हो साथी हो है। अब यहाँ यसलाई जी ड्यास इन्टु जी गरिदिउँ है, त्यो भन्दा के 4/81 इन्टु 9.8 गरिदिउँ, कति आउँछ एन्सर है? न्यु निकाल भनेको छ नि त, कति आउँछ एन्सर? क्यालकुलेट गरौँ त साथी हो, कति आउँछ एन्सर? कति आउँछ खोइ क्यालकुलेट गरौँ त, क्यालकुलेट गरौँ त साथी हो, कति आउँछ? केही गरे होइन क्या, यो बाँकी रहेको एम बाई आर स्क्वायर जुन छ, जिएम बाई आर स्क्वायर जुन छ, यो त जी हो नि त साथी हो खासमा है। त्यसैले जी ड्यास इन्टु जी गरे हो, केही पनि गरे होइन है। यो 4/9 का स्क्वायर भन्दा 81 भयो है, 9 4/81 भयो। अब यो M by R square G equal to M by R square भनेको त कसको फर्मुला हो? एक्सेलरेसन ड्यु टु ग्राभिटी हो। एक्सेलरेसन ड्यु टु ग्राभिटीको भए अर्थमा कति छ? अर्थसँग कम्पेयर गरेको छ नि त यहाँ, ए अर्थसँग कम्पेयर गरेको छ, त्यसैले जीको भ्यालु कति हो अर्थमा? 9.8 हो। त्यसलाई क्यालकुलेट गरौँ त कति आउँछ? कति आउँदो रहेछ खोइ क्यालकुलेट गरौँ त, क्यालकुलेट गरौँ त। त्यति धेरै आयो कि कति आयो? कति आयो साथी हो? 4/81 इन्टु 9.8 गरौँ त कति आउँछ? 0.483 आयो। अप्सनमा छ कि छैन? छ रहेछ। ऊ यो एन्सर चाहिँ करेक्ट भयो होला है, यो एन्सर चाहिँ करेक्ट भयो। ठिक छ, भयो, सबैको क्यालकुलेट भइरहेछ नि। ओके, ल अर्को क्वेसनमा जाउँ है साथी हो। 1 मार्क्सको क्वेसन हो, कहिले काहीँ यस्तै सोध्छ। Which of the following device made on the basis of Pascal law है। यो क्वेसन त धेरैचोटि बनाएको छ। हाइड्रोलिक मसिनहरू सबै पास्कल लकोमा बेसिस हुन् भनेको छ है। पास्कल लमा बेसिस हाइड्रोलिक डिभाइसेसहरू हुन् भनेको छ। त्यसो भए हाइड्रोलिक लिफ्ट डाइरेक्ट एन्सर छ है, हाइड्रोलिक लिफ्ट छ है। यो पास्कल लमा बेसिस भएको डिभाइस हो हाइड्रोलिक लिफ्ट है। हाइड्रोलिक लिफ्ट पास्कल लमा बेसिस भएको डिभाइस हो। ओके नेक्स्ट, ओ डायग्रामेटिकल क्वेसन रहेछ। Mention the nature of the image formed beyond 2F in other side of the given lens is shown in the given figure below है। यो 2F र F को बिचमा अब्जेक्ट राखेको छ। 2F र F को बिचमा अब्जेक्ट राख्दा बियोन्ड 2F image बन्छ है, बियोन्ड 2F image बन्छ। कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्समा कस्तो इमेज बन्छ? कन्भेक्स लेन्समा रियल इमेज बन्छ है। अर्को के बन्छ? कन्भेक्स लेन्समा इन्भर्टेड इमेज बन्छ है, इन्भर्टेड स्पेस भन्छ, के अरे इन्भर्टेड इमेज बन्छ है, रियल बन्छ, इन्भर्टेड बन्छ। कहाँ बन्छ? कुन पोजिसनमा बन्छ?
बियोन्ड 2F मा बन्छ है, बियोन्ड 2F मा बन्छ। अब अर्को कस्तो इमेज बन्छ है? म्याग्निफाइड बन्छ, म्याग्निफाइड इमेज भन्छ है। यो म्याग्निफाइड इमेजलाई के पनि भन्छौँ? लार्जर देन अब्जेक्ट पनि भन्छौँ है। त्यो भनेको के हो? इलोङ्गेटेड इमेज हो। त्यो भनेको के हो? इलोङ्गेटेड इमेज हो है, इलोङ्गेटेड इमेज हो। साथी ल त्यसो भए एन्सर कुन होला त साथी भन्नु त? एन्सर कुन होला साथी भन्नु त? कुन होला साथी एन्सर? कुन होला? कुन चाहिँ होला एन्सर? खै साथी हो? ओके, बी, कसले बी भन्नुहुन्छ? ठिक छ ल, अर्को क्वेसनमा जाउँ त। Which type of universe size goes to increasing है? के छ हाम्रो युनिभर्समा है? एउटा यस्तो डायग्राम छ है, अर्को अलि यस्तो छ, अर्को एउटा यस्तो छ है। अब युनिभर्स कसको साइज चाहिँ इन्क्रिज भइरहेछ? ऊ यो इन्क्रिजिङ भइरहेछ है। ऊ यो चाहिँ सर्टेन टाइमपछि रिभर्स हुन्छ, यो चाहिँ क्लोज भएर बसिरहेको हुन्छ है। अब यो ओपन युनिभर्स हो है, ओपन युनिभर्स हो। कतै ओपन छ भने open is the correct answer है। ओपन युनिभर्समा साइज कन्टिन्युसली इन्क्रिज भइरहेको हुन्छ है, साइज कन्टिन्युसली इन्क्रिज भइरहेको हुन्छ ओपन युनिभर्समा। ओके साथी हो, नेक्स्ट अर्को क्वेसनमा जाउँ। What type of reaction is given below भनेको छ। Cl2 plus H2 gives HCl भनेको छ है। अब CH2 plus Cl2 gives HCl, यसलाई कम्बिनेसन रियाक्सन भन्छौँ। अब HCl नै फेरि के भएको छ? H2 plus Cl2 भएको छ भने डिकम्पोजिसन रियाक्सन भन्छौँ है। अब NaOH plus MgCl2, यो भयो MgOH2 plus NaCl। यस रियाक्सनलाई के भन्छौँ? डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। अब यहाँ चाहिँ कुन चाहिँ साथी हो है, कुन चाहिँ रियाक्सन कम्बाइन भएको छ होइन, दुईवटा मिलेर एउटा बनाएको छ। कम्बिनेसन रियाक्सनमा के चाहिँ सम्झिनु होला भने साथी हो, मेनली चाहिँ कम्बिनेसन रियाक्सनमा elements combine to form compound है। इलिमेन्ट्सको रियाक्सन भएर कम्पाउन्ड फर्मेसन भएको छ भने त्यो जेनरली कम्बिनेसन रियाक्सन हो। ओके, कम्बिनेसन रियाक्सन ए भनिरहनु भएको छ। ल गुड साथी हो, ल गुड गुड। ल next question, which of the following is the group of insecticide भनेको छ है। इन्सेक्टिसाइड भनेको चाहिँ एक्जाम्पलहरू सबै कन्ठ गर्नु है साथी हो। यो इन्सेक्टिसाइड पेस्टिसाइडहरूको फुड प्रिजर्भेटिभ्सहरूको चाहिँ कन्ठ गर्नु है। Okay, methoxychlor, DDT, dichloro diphenyl trichloroethane, DDT full form सोध्छ, बिएचसी बेन्जिन हेक्साक्लोराइडको पनि सोध्छ है। डाल्डारिन, यो करेक्ट एन्सर हो। यो डिडिटीको फुल फर्म है, बिएचसीको फुल फर्म सोधिरहेको हुन्छ एक्जाममा, 1 मार्क्समा सोधिरहेको हुन्छ। डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन र बेन्जिन हेक्साक्लोराइड है, बेन्जिन हेक्साक्लोराइड र डिडिटी डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन। ल सेक्सन एका क्वेसनहरू हामीले सर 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 गऱ्यौँ है। यस्तै टाइपको क्वेसन आउँछ साथीहरू, एसीमा आएको क्वेसन सेट हो। ल ग्रुप बीतिर लागौँ। Very short answer question. Dependent भेरिएबलको example देऊ भनौँ है, एक्जाम्पल मात्र देख्यौ भनौँ है। डिपेन्डेन्ट भेरिएबल भनेको के भनेको छौँ? डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ इफेक्ट हुन् भनेको छौँ है। That cannot be change, can't be change by us अथवा एक्सपेरिमेन्ट गर्ने मान्छेले त्यो भ्यालुलाई चाहिँ चेन्ज गर्न मिल्दैन, त्यो आफै चेन्ज भइरहेको हुन्छ। हामीले इन्डिपेन्डेन्ट भ्यालु भेरिएबललाई चेन्ज गर्दै जाँदा डिपेन्डेन्ट आफै चेन्ज भइरहेको हुन्छ। जस्तै तपाईँहरूले एक्जाम दिनु है, एक्जाममा बढी पढ्यो भने बढी मार्क्स आउँछ, कम पढ्यो भने कम कम मार्क्स आउँछ है। त्यो कसमा डिपेन्ड भयो है? मार्क्स केमा डिपेन्ड भयो? तपाईँहरूको पढाइमा डिपेन्ड भयो। त्यसैले त्यो मार्क्स एक मार्क्स इन एक्जाम है साथी हो, मार्क्स इन एक्जाम यो कुन भेरिएबल भयो? डिपेन्डेन्ट भयो। किन? बढी पढ्नुभयो भने बढी मार्क्स आउँछ, कम पढ्नुभयो भने कम मार्क्स आउँछ। त्यो पढ्ने कुरा चाहिँ के भयो? इन्डिपेन्डेन्ट भेरिएबल भयो है। त्यो मार्क्स चाहिँ के भयो? डिपेन्डेन्ट भेरिएबल हो। मार्क्स हामीले चेन्ज गर्न मिल्दैन, हाम्रो पढाइले चेन्ज गर्छ मार्क्सलाई चाहिँ है। हाम्रो पढाइले चाहिँ मार्क्सलाई चेन्ज गरेर आउँछ। हामीले एकदमै ध्यान दिएर पढ्यौँ, एकदमै मिहिनेत गरेर पढ्यौँ भने मार्क्स अभियसली राम्रो आउला, ए प्लसै आउला, 4 जिपिए नै आउला है। अब हामीले कसरी पास हुने, 30 ल्याउने गरी पढ्यौँ भने 30 आउला है। ल है, ल अर्को को साथीले ग्रोथ अफ the plant भन्नुभयो हो। ग्रोथ अफ the plant, हामीले राम्रो फर्टिलाइजरहरू, राम्रो वाटर सप्लाईहरू, राम्रो न्युट्रिसन सप्लाई गरेका छौँ भने प्लान्टको ग्रोथ फास्ट होला। हामीले न्युट्रिसनहरू सप्लाई कम गरेका छौँ अथवा त्यहाँ फर्टिलाइजरहरू कम युज गरेका छौँ भने प्लान्टको ग्रोथ चाहिँ के होला? स्लो होला। हो, ग्रोथ अफ the plant पनि के हो? एक्जाम्पल अफ डिपेन्डेन्ट भेरिएबल हो। ल थुप्रै छन् त्यहाँ, थाहा भइहाल्छ नि तपाईँहरूलाई, पढिसक्नु भएको छ। आर्किमिडिज प्रिन्सिपल है, धेरैचोटि कुरा गरिसकेको छु। आर्किमिडिज प्रिन्सिपल है, Archimedes principle, when body is wholly or partially immersed in liquid, it experiences an upthrust which is equal with the liquid displaced है। It experience an upthrust which is equal with the liquid displaced। साथीहरू पढ्दाखेरिमा एउटा कुरा ध्यान दिउँ है, एसईमा पढ्दाखेरिमा एउटा कुरा ध्यान दिउँ। सुरुमा के गरौँ भने जो चाहिँ एकदमै साथीहरू विक हुनुहुन्छ, जसलाई चाहिँ पास गर्न पनि अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ, उहाँ साथीहरू चाहिँ के गरौँ भने बुकमा भएका सबै डिफ्रेन्ट बिट्विन पढ्यौँ। सुरुमा बुकमा भएका जतिका सबै डिफ्रेन्ट बिट्विनहरू पढ्यौँ एकचोटि सर र डिफ्रेन्ट बिट्विन कतिवटा छ सबै च्याप्टरका डिफ्रेन्ट बिट्विनहरू पढ्यौँ सुरुमा है। बुकमा भएका सबै फरक छुट्याउने पढ्नुहोस् है। फर्स्ट च्याप्टरदेखि लास्ट च्याप्टरसँगका डिफ्रेन्ट बिट्विन पढ्नुहोस्। त्यहाँमध्येबाट केही न दुई तिनवटा डिफ्रेन्ट बिट्विनभन्दा बढी नै आउँछन् है, दुई तिनवटा डिफ्रेन्ट बिट्विनभन्दा बढी नै आउँछन्। सुरुमा त्यो घोगौँ है। त्यसपछि लहरू छन् है, लिमिटेड लहरू छन्, सात आठवटा कतिवटा लहरू छन् बुकभरिमा है, सात आठवटा कतिवटा लहरू छन्, त्यो लहरूलाई घोगौँ है, लहरूलाई घोगौँ। जस्तै हामीले के पढाएको छौँ भने है, त्यो उतापट्टि मेन्डल मोडर्न पिरियडिक टेबलमा दुईवटा ल पढाएको छौँ है, त्यसपछि हेरिडिटीमा दुईवटा ल पढाएको छौँ, त्यसै फोर्स एन्ड मोसनमा एउटा ल पढाएको छौँ।